मनोजजीलाई अर्को एउटा छोटो बिदाई भजन प्रस्तुतिका लागि अनुरोध गर्दछौँ। त्यसपछि महाराजजीको उद्बोधन रहनेछ।
कसरी गरौँ हजुरलाई बिदा, परेली भिजाई, मुटुमा ढुङ्गा राखेर आज दिँदैछौँ बिदाई। कसरी गरौँ हजुरलाई बिदा, परेली भिजाई, कसरी गरौँ हजुरलाई बिदा, परेली भिजाई, मुटुमा ढुङ्गा राखेर आज दिँदैछौँ बिदाई। फर्केर फेरि आउनु है हजुर यो पुण्य भूमिमा, फर्केर फेरि आउनु है हजुर यो पुण्य भूमिमा, यो पुण्य भूमिमा, यो पुण्य भूमिमा।
फुलको थुङ्गा सरी जसरी एउटा फुललाई फुलाउनका निम्ति मालीले खुब मेहनत गर्छ, त्यस्तै गरी आमाले फुलाएकी हाम्री छोरी आज सबै आमाकी छोरी, जुन फुललाई कहिले काँडाले नबिजोस्, जुन फुल सधैँ फुलिरहोस् भनेर बिदाई गर्दैछौँ। देवीजी, हजुरका आमाले जसरी जन्म दिने आमाले हजुरलाई माया गर्नुभएको थियो, 10 धारा दुध खुवाउनु भएको थियो, जन्म दिने आमाले जसरी अन्मिएर घरबाट बिदाई गर्दै गर्दाखेरि आमाले भक्कानिएर रुन्छिन् छोरीलाई पठाउँदा, आज पोखरा तपाईँको बिदाईमा त्यस्तै गरी रोएको छ देवीजी। त्यसै गरी पोखरेली आमाहरूको आँखाबाट आज आँसु आएको छ। आज यो बिदाईको क्षण भारी बनेको छ। अघि नै हजुरले भन्नुभयो, जसरी 2 घन्टा भेटेको मान्छेसँग माया हुन्छ, आज पोखरासँग हजुर 14 दिन बिताउनु भएको छ। यहाँको त वातावरणले हजुरलाई प्रेम गर्न थालेको छ, यहाँका आमाले हजुरलाई प्रेम गरेको छ, यहाँका बुवाले हजुरलाई प्रेम गरेको छ, दाईले बहिनीलाई गरेको जस्तै कस्तो सुन्दर प्रेम एउटा दाईले यहाँ हजुरलाई गरेको छ, हजुरले पनि मिठो प्रेम भर्नु भएको छ। तसर्थ हजुरको यो यात्रा सुन्दर बनोस्, हजुरको यात्रा खुब राम्रो बनोस्। यो माया र यो सद्भावलाई हृदयमा खुब सजाएर राख्नु। जति दूरी टाढा टाढा हुँदै जान्छ देवीजी, त्यति माया नबिर्सिनु है, उति झन् गाढा गाढा यो मायालाई हृदयमा सजाएर राख्नु र आमाहरूको मायालाई खुब हृदयमा बचाएर राख्नु। अनि यो पोखरालाई सधैँ माया गर्नु। हामीलाई पनि खुब यहाँको माया, खुब यहाँको आशीर्वाद चाहिएको छ, त्यस्तै आशीर्वाद भर्नु। यो विदाईको क्षण छ, आउनुहोस्। मन नलागी नलागी भए पनि महाराजजीको तर्फबाट र आयोजक संस्थाको तर्फबाट हामी विदाई गर्दैछौँ र स्वीकारिदिनुहोला।